सुन्न यहाँ उपस्थित हुनुभयो, त्यसको लागि आभार व्यक्त गर्दछु। मैले के कति कविता पढ्न सक्छु, यहाँहरूले सुनिदिनुहुनेछ, थप सुझाव दिनुहुनेछ, हौसला दिनुहुनेछ भन्ने मलाई लागेको छ। कविता 2049 देखि लेख्न थाले पनि 2059-60 देखि हामी सक्रिय हुन थालेका हौँ र त्यो अगाडिदेखि कविता लेखिरहेको छु र यहाँ धेरै भाइ बहिनीहरू पनि हुनुहुन्छ र भाइ बहिनीलाई सुहाउँदा कविताहरू पनि मसँग छन्, विद्यालयसँग सम्बन्धित। ङा चेपाङ मेरो पहिलो कविता हो, यहाँहरूलाई सुनाउन चाहन्छु। चेपाङसँग सम्बन्धित छ। ङा चेपाङ, ङा चेपाङ भनेको चाहिँ म चेपाङ भन्ने हो, हैन, चेपाङको अनुभूति लिएर। यहाँहरूलाई थाहा नै छ, म अलिकता तल जुन चाहिँ माथि सबैले नलेखेको विषयवस्तु कवितामा आओस्, जो चाहिँ छेलिएका छन्, छो तल परेका छन्, त्यस्ता कविता त्यसको कुराहरू कवितामा आओस् भन्ने मान्यता राखेर कविता लेख्ने गर्छु र त्यही अनुसार मैले ङा चेपाङ सोचेर लेखेको हुँ। ङा नाङ्गाई झाङ्कल अर्थात् म तिमीलाई मन पराउँदिनँ। ङा नाङ्गाई झाङ्कल अर्थात् म तिमीलाई मन पराउँदिनँ, कारण म चेपाङ हुँ। च्यापिँदा च्यापिँदा चेप्टिएको, ओडारमा लुकिराखेको, चे गोबरा बन्न नसकेको चे, तर पनि मसँग छ मेरो आत्मीय पाङ अर्थात् बाण, जुन तिमीतिर सोधिन सक्छ। लगाइदिउँला म आफ्ना छोराछोरीलाई पनि स्याउलाकै लुगा, लगाइदिउँला म आफ्ना छोराछोरीलाई पनि स्याउलाकै लुगा, तर मेरो छालाको दौरा सुरुवाल लगाउने अधिकार कसैलाई छैन। म खोजिरहेछु केही छ गिट्ठा, भ्याकुर, तरुल र सिस्नु, तर उस्तै उस्तै देखिन्छ होइन मेरो हातको गिट्ठा र कोतको ग्रेनेड। थाहा पाउनु गिट्ठा टिप्ने हातले ग्रेनेड टिप्न सक्छ। के नै नयाँ छ र मसँग, के नै नयाँ छ र मसँग, मनाउन सक्दिनँ म छोनाम, मनाउँदिन सङ्क्रान्ति पनि, नमान्छु अब यो कुलदेवता जसले कुलको नाश मात्र गराउँछ, गर्दिन भूमि पूजा पनि जुन तिमीले लुटेका छौ, बजाउँदिन यो ढ्याङ्ग्रो जुन ठोक्दा ठोक्दा प्वाल परेको छ, बेचिएका नदीमा वर्जित छ बाबिस मनाउन, हो म शिकार खेल्न सक्छु कानमा बोकेर धनकाँड, तर के को शिकार खेलौँ। मलाई लाज लाग्छ, मलाई लाज लाग्छ कि हामी एउटै देशमा छौँ र तिमी हाम्रो करङको भर्याङ चढेर अझ माथि माथि जाँदैछौ। तिमीले कुल्चिएपछि बेसरी दुखेको मेरो ढाड अझै ठिक भएको छैन, तिमीलाई पर्ने मुक्का थापेपछि दुखेको मेरो छाती अझै ठिक भएको छैन। दिक्क लाग्छ मेरो नजिक नपर, ङा नाङ्गाई झाङ्कल अर्थात् म तिमीलाई मन पराउँदिन, मी गरिब मुना अर्थात् हामी गरिब छौँ, यसको मतलब हामी बेचिन्छौँ भन्ने होइन। यो सुनको शौचालयसँग सम्बन्धित छ। सुनको शौचालय बनाउनेहरू पनि छन्, होइन? सुनै सुन छापेर एउटा फोटो पनि आएको थियो, पछि धेरै पछि आयो, मैले कविता लेखिसकेपछि आएको हो, तर त्योभन्दा अगाडि 2066 सालभन्दा अगाडि लेखेको कविता हो त्यो सुनको शौचालय। के गरौँ न हामी जब पुग्नेछौँ सुनको शौचालय, के गरौँ न हामी जब पुग्नेछौँ सुनको शौचालय, बिर्सिएर नित्य कर्म हामी हेरिरहँदा विस्फारित आँखाले यसका कुना कुनामा कसरी छापिएका छन् सुन, कसरी आइपुगे त्यहाँ, कसले छापेको हो यसरी, कसको हो यो सुनको शौचालय। सायद मूर्ति बन्नेछौँ हामी सोच्दै सोच्दै र त्यसै फर्कनेछौँ। हामीलाई थाहा हुन सक्छ कहाँ गएको रहेछ हाम्रा स्वर्ण अक्षरयुक्त ग्रन्थहरू, कसरी कैद भएको रहेछ हाम्रो भविष्य त्यस शौचालयमा। तिनै सुनले लेख्न चाहन्छौँ हामी त हाम्रो भविष्य, तिनै सुनले लेख्न चाहन्छौँ हामी त हाम्रो अस्तित्वको गीत, तर कहाँ कसरी त्यहाँ पुगे ती सुन, के शौचका लागि चाहिन्छ सुनको शौचालय? हामी सुन जस्तो भन्थे हाम्रो पसिनालाई, सुन जस्तो भन्थे हाम्रो पसिनालाई, बिहानीलाई भन्थे सुनौलो बिहानी, शहीदलाई भन्थे सुनौलो मानिस, सुनको आभूषणले सजिन्थे हाम्रा चेलीहरू, अहिले बुझ्दै छन् तिनीहरू, तर यहाँ त भित्र भित्रै निर्माण भएको रहेछ सुनको शौचालय। यही सुनको शौचालय बनाउन लागेका छन् केही थप मानिसहरू जो केही समय अगाडि शौच गर्थे सडकको दायाँ बायाँ वा कतै झाडीतिर खुल्ला ठाउँमा। के यही नै हो त हाम्रो अन्तिम लक्ष्य? के गरौँ हामी जब पुग्नेछौँ सुनको देशभरि कम्पनी जस्तो भयो भन्ने हिसाबमा त भाइ बहिनी भएर पनि अलिकति भन्न खोजेको छु। देश अर्थात् कम्पनी। म देशलाई देश भन्न चाहन्छु, तर किन देश म्यान पावर कम्पनी जस्तो भएको छ? म देशलाई देश भन्न लालायत छु, तर किन देश म्यान पावर कम्पनी जस्तो भएको छ? उभिनु मागेर आफ्नो जन्मसिद्ध अधिकार, उभिन्छु देशको खुल्ला आकाशमुनि, तर लाग्छ म्यान पावर कम्पनीको आँगनमा उभिएर बसिरहेछु बिक्रीको लाइनमा। हरेक नागरिकको लुगा खोल्छ देश र दाँत गाडेर जबरजस्ती लगाइदिन्छ ढाडमा राहदाइनको छाप। पावर गुमाएर म्याउ मात्र बाँकी रहेका, कहिले म्यान हुन नसकेका यी मानिसहरू, मानव यी भिजेका दुब्ला बिराला पुग्छन् अस्याङ खस्याङ गर्दै म्यान पावर कम्पनीमा लाइन बस्न। कहिल्यै सँगै पर्न दिएन कम्पनीले म्यान र पावरलाई, कहिल्यै सँगै पर्न दिएन कम्पनीले म्यान र पावरलाई। मालिककै हातको मसल भइरहेछ पावर, यहाँ एउटै मालिक छ, तर को हुने मालिकको जुत्ता चलिरहेछ हिंसक जोहारी। हेर्नुहोस् त, हेर्नुहोस् त यी रुख र नागबेली खोलाहरू, यी पहाड र चम्किला हिमालहरू, यी मैदानमा झुलिरहेका धानका बोटहरू लाइन लागिरहेछन् कम्पनीको अगाडि। कार्टुनमा प्याक गरेर बेच्दैछ कम्पनीले, पुग्नेछन् तिनीहरू समुद्र पारी। केही बाँकी रहेन, केही बाँकी रहेन, कोही बाँकी रहेनन्। जो छन् बाँकी जोखिममा छ तिनको ज्यान। निकै चतुर छ कम्पनीको मालिक, जसले बिक्री गर्छ मानिस खुल्लम खुल्ला, तर बेचेको छनकसम्म दिँदैन। फसाउँदो उद्यम देखेर मक्ख परिरहेछन् कम्पनीको मालिक, तर त्यसको अनुहार मिल्दैन मेरो देशसँग। ऊ मनमा नै सोचिरहेछ, यो देश नै उडाएर लैजान सकिन्छ कि एक दिन? म देशलाई देश भन्न लालायत छु, तर किन देश म्यान पावर कम्पनी जस्तो भएको छ? अर्को कविता विद्यालयसँग सम्बन्धित छ, विद्यार्थीहरूलाई मिल्ने खालको, तर त्यसरी नसोचिदिनु होला भन्छु फेरि। हेडमास्टरको चाबुक हेडमास्टरसँग रिलेटेड छ। निर्दयताको पराकाष्ठा छ यो हेडमास्टर, निर्दयताको पराकाष्ठा छ हेडमास्टर। टिचर छौँ, म पनि टिचर हुँ त। निर्दयताको पराकाष्ठा छ यो हेडमास्टर। सिरपेच झै लगाउँछ चुच्चे टोपी, कोट लगाउँछ पौराणिक कान भएको, बेसरी छाती कस्छ दौराको तुनाले, हरदम हुन्छ हातमा बेतको छडी। सिरपेच झै लगाउँछ चुच्चे टोपी, कोट लगाउँछ पौराणिक कान भएको, त्यसरी छाती कस्छ दौराको तुनाले, हरदम हुन्छ हातमा बेतको छडी। घरि घुँडा टेकाएर कुखुरा बनाउँछ विद्यार्थीलाई, घरि घुँडा टेकाएर कुखुरा बनाउँछ विद्यार्थीलाई, घरि एक खुट्टा उठाएर उभ्याउँछ दिनभर, घरि लगाउँछ सिस्नो पानी। निकै क्षुद्र छ यो हेडमास्टर। कहिले अलि यो क्रिटिकलै छ, कहिले मातिएको हुन्छ रक्सीले, कहिले मातिएको हुन्छ रक्सीले, आइपुग्छ हल्लिँदै हल्लिँदै, कहिले उघेर बस्छ कक्षा कोठामा, कहिले हात हालेर जिस्की बस्छ नेपाली मिससँग। विचित्रको छ यो हेडमास्टर। गाउन हुन्न कुनै सुरिलो गीत, बोल्न हुन्न आमने सामने, बसिन्छ हेडमास्टरको कोर्रा। धेरै पढ्यो भने ज्ञानका कुरा किन पढिस् भन्छ, फुटाउन सकिएन भने अक्षर किन पढिनस् भन्दै उफ्रिन्छ। भुसा भरिएको छ हेडमास्टरको हेडमा, थाहा छैन देशको क्षेत्रफल, थाहा छैन व्याकरणको नियम, थाहा छैन नैतिक शिक्षा। केवल घोक्न लगाउँछ राजा रानीको नाम, केवल गाउन सिकाउन लगाउँछ हिम्मत खण्ड श्लोक, केवल सुनाउँछ इतिहासको काण्ड, खोसेर खाइदिन्छ विद्यार्थीको खाजा, लुच्छ विद्यार्थीको गिदी, गिदी दबाउँछ विद्यार्थीको मुटु। ठेकदार जस्तो छ हेडमास्टर, पुँजीवादको चौकीदार, साहुकारको हलकारा, मालिकको निम्छरो खुट्टा, नेताको जन्मोत्सवमा फुलको गुच्छा बोकेर पुग्छ लाइन बस्न र प्रदक्षिणा गर्छ धनुषटङ्कार निहुरेर। पुतली होइन विद्यार्थीलाई बनाइराख्छ झुसिल किरा, काट्छ चराको पखेटा र रमाउँछ उसकै हातको कला हुन् लुटा र बलात्कारी, उसकै उत्पादन हुन् भुतिहाराको जवान। कहिले बस्ने हो बिदामा, कहिले हुने हो रिटायर र छाउनी हो मङ्गल। हेडमास्टरलाई पुच्छर हाल्न चाहन्छन् विद्यार्थी, हेडमास्टरलाई पुच्छर हाल्न चाहन्छन् विद्यार्थी, हेडमास्टरको टुप्पीमा पिङ खेल्न चाहन्छन् विद्यार्थी। ठिक उस्तै छ हाम्रो देशको हेडमास्टर, ठिक उस्तै छ हाम्रो देशको हेडमास्टर जसले बनाइरहेछ देशलाई कावडखाना, निर्दयताको पराकाष्ठा छ हेडमास्टर। चटक हामी सडकहरूमा देख्छौँ, त्यो सदस्यमा चटक। अफसोस यो कविता उनीहरू सुन्दैनन्, जो चटक देखाउँछन् कि यहाँ पनि छैनन्। अफसोस यो कविता उनीहरू सुन्दैनन्। चटक। ओ भैया, ओ सानो चम्किलो तारा, हो चटक नदेखाऊ। ओ भैया, ओ सानो चम्किलो तारा, हो चटक नदेखाऊ। हेर्न सक्दिनँ म खाइदिए पान बनारसवालामा भाँचिएको 5 वर्षे कम्मर, हेर्न सक्दिनँ म तिम्रो कलिलो अनुहार बिगारेर पैदा भएको हाँस्यरस, उल्टो म रुन्छु। हेर्न सक्दिनँ म खाइदिए पान बनारसवालामा भाँचिएको 5 वर्षे कम्मर, हेर्न सक्दिनँ म तिम्रो कलिलो अनुहार बिगारेर पैदा भएको हाँस्यरस, उल्टो म रुन्छु। को हो तिम्रो प्रशिक्षक, तिमीलाई बेचियो या चोरियो? किन यो कान खसेका, आँखा फुटेका र मुख सिलाएका मानिसहरूको बीचमा तिमी चटक देखाइरहेछौ? एक खुट्टा टेक्छौ, एक खुट्टा टेक्छौ, घरि उफ्रन्छौ र नाच्छौ, घरि खुट्टा काँधमा हालेर गुड्छौ। त्यसरी अग्लो बाँसको खुट्टा हालेर नहिँड, जति अग्लो हुन खोजे पनि तिमीलाई कसैले देख्दैन, लडेर ढाड भाँचिन सक्छ। चटक त तिनीहरू देखाइरहेछन्, चटक त तिनीहरू देखाइरहेका छन् जो तिमीलाई हेरेर ताली पड्काइरहेका छन्, जो तिमीलाई सडकमा छाडेर अग्लो घरको छतमा उतानो सुतिरहेछन्। चटक त तिनीहरू देखाइरहेछन् जो भर्खरै सडकबाट युनिसेफको बैठकपछि सहायताको सुटकेस बोकेर फर्किरहेका छन्। चटक त तिनीहरू देखाइरहेछन् जसले यस देशलाई सर्कस गृह बनाएका छन्। घरका सबै ढोकाहरू, आमाका सबै काखहरू के तिम्रा लागि बन्द भए? के तिम्रा साथी अब फुटपाथका भुसिया कुकुरहरू मात्र हुन्? के तिम्रा खेल्ने सामग्री खाली सिसी र थोत्रा प्लास्टिक मात्र हुन्? ओ भैया, ओ चम्किलो तारा, भो चटक नदेखाऊ, तिमी फुटपाथमा हुनु नै आफै एउटा चटक हो। धन्यवाद। श्रमको अर्थ, श्रम कतिको लाग्नुपर्छ मान्छेलाई भन्ने कुरा छ। बादलको घुम्टो ओढेर लजाउँदै लजाउँदै आकाशमा प्रकट भएको घाम देखेर मलाई शरम लाग्छ, शरम गर, यो शरमको कुरा हो। बादलको घुम्टो ओढेर लजाउँदै लजाउँदै आकाशमा प्रकट भएको घाम देखेर मलाई शरम लाग्छ, शरम गर, यो शरमको कुरा हो। मानिसको छातीलाई पिच बनाएर मानवताको छक्का हान्ने क्रिकेटरले नै मानवताको गीत गाउनु यो शरमको कुरा हो। खुल्लम खुल्ला मृत्यु बेच्ने व्यापारीले नै लामो उमेरको आशीर्वाद दिनु यो शरमको कुरा हो। सहरको माथिल्लो भागबाट बहन्छ असह्य तातो लु, त्यसकै हातमा छ साँचो जो खुङ्खार चोर हो। उसले चोर्छ वैधानिक तवरले। स्वतन्त्रता कसैकी रखौटी हो जो पटक पटक बलात्कारको शिकार भएकी छे, आँखा च्यातेर बलात्कारको दृश्यमा रमाउनु यो शरमको कुरा हो। छक्क पर्छु के भएको छ हिजो आज शरमलाई, छक्क पर्छु के भएको छ हिजो आज शरमलाई। हजार श्रम आउने कृत्य गरे पनि पटक्कै आउँदैन श्रम। छोराहरू बेचिरहेका छन् आफ्नै आमालाई, इदी अमिन खोलिरहेका छन् पसल जहाँ जहाँ पाइन्छ मान्छेको मासु, अरूको अस्तित्वलाई ओछ्यान बनाएर सुत्नु कसैको शोक हुन सक्छ। म छक्क पर्छु, के भएको छ हिजो आज श्रमलाई, श्रमले नाङ्गिएर हाम्रो सामु उपस्थित छ। नदीको किनारामा खुल्लम खुला शौच गर्छन् चेतनशीलहरू र उठाउँछन् सफा नदीको विषय। न्यायालयको मठाधीश छन् बगरेहरू, बगरे बनेका छन् डाक्टरहरू, फुल कुल्चनीहरू नै बनेका छन् माली, जुहागर भएको छ संसद। आफ्नो घरमा आगो झोस्दैछन् भर्खर कालो घोडाबाट ओर्लिएकाहरू। यस्तो समयमा मर्नुभन्दा भौलाउनु निको भन्दै घाँस दाउरा गर्न छोडेर दिउँसै घाममा सुतेका छन् सामान्य मानिसहरू। शरम गर, यो शरमको कुरा हो। धन्यवाद। अपराध कलम झैँ कोर्टको खल्तीमा, कलम झैँ कोर्टको खल्तीमा चक्कु भिरिरहनु भएको छ तपाईँ। कलम झैँ कोर्टको खल्तीमा चक्कु भिरिरहनु भएको छ तपाईँ। आलो रगतले रङ्गिएको रगतकै तेल हालेर कपाल मिलाउनुहुन्छ चक्कुको धारले, फुलाउँदै हुनुहुन्छ छाती अपराधको तकमाले सजिएको। अपराधी जति सम्मानित कोही छैन यो मुलुकमा, अपराधी जति सम्मानित कोही छैन यो मुलुकमा। खोकिलामा च्यापेर हत्याको सबुत, हत्यारा स्वयं तपाईँ निस्कनु भएको छ हत्यारा पत्ता लगाउन। खोकिलामा च्यापेर हत्याको सबुत, हत्यारा स्वयं तपाईँ निस्कनु भएको छ हत्यारा पत्ता लगाउन। कति सजिलै पत्याइदिन्छौँ हामी यो अपराधको चलखेल। घातको घट्ट घुमाएर तपाईँ गीत गुनगुनाइरहनु भएको छ, तँ चिज बढिए मस्त मस्त। रुखमा क्रुसिफाई गरिएका आफन्त र छाती प्वाल परेका दाजु हेरेर किन रौसिएका छन् कुर्सीका आँखा? राष्ट्रिय जनावरको सुरक्षामा किन छिनाइएको छ मानिसको गर्दन? तपाईँको टाउकोमा गुण लगाएर बसेको छ एउटा विषधर बिच्छी, जसको डङ्कले निलाममै पल्टिएको छ देश। तपाईँको आँखाले बोल्छ अपराधको चमचम, तपाईँको नाकमा हिमाल झैँ टल्कन्छ अपराध। मुसुक्क मुस्कुराउँदा कसरी हाँस्छ अपराध तपाईँको ओठमा। मानिसको रगतको चन्दन घसेर निधारमा तीर्थ गइरहनु भएको छ तपाईँ। अपराधलाई अङ्गालो मारेर चुम्मा खाइरहनु भएको छ अपराधको चिल्लो गालामा। न्यायको मूर्ति हो कि अपराधको शालिग? न्यायको तराजु समातेर अपराध स्वयं उभिएको छ न्यायालयमा। न्यायालयकै स्कर्टिङले घेरिएर बुलेट प्रुफ मोटरमा सवार भइरहेछ अपराध। तपाईँको शिरपोष बनिरहेछ अपराध। स्वागत नगर्नुहोस् यसरी फुलको बुकी दिएर अपराधलाई, देश चलाउने साँचो नदिनुहोस् अपराधलाई। तेरो अपराध यति कि त कोरली जमिस र साँडेको जिब्रोको सितन भइस। तेरो अपराध यति कि त कोरली जमिस र साँडेको जिब्रोको सितन भइस। तेरो अपराध यति कि त निरपराध भइस र जानिनस् एसिड र चक्कुको खेला। तेरो अपराध यति कि त आफू जोगिन सकिनस्, तैँले जोगाउन सकिनस् आँगनमा खिलखिलाएका शिशु फुलहरूलाई। अब एउटा कुरा मात्र बाँकी छ, अपराधी ठानेर आफैलाई आफ्नो घाँटी निचोर्न नपरोस्, कि त च्यातिदेऊ इतिहासले फलाक्ने अपराधको रामायण, कि त छापिदेऊ एसिड अपराधकै खुनी अनुहारमा। तपाईँको शिरपोष बनिरहेछ अपराध, स्वागत नगर्नुहोस् यसरी फुलको बुक्की दिएर अपराधलाई, देश चलाउने साँचो नदिनुहोस् अपराधलाई। एउटा सबाई सुन, सबाईहरू सुनाउने चलन छ, कथाहरू हालेर गीतहरू गाएर। एउटा सबाई सुन, यता सुन विश्वका महान मानिसहरू, देशका चम्किला अनुहारहरू। यता सुन विश्वका महान मानिसहरू, देशका चम्किला अनुहारहरू, एउटा गलगाँडको सबाई सुन। फुर्ती साथ विद्यालय जान्छन् केटाकेटीहरू बिहान, फुर्ती साथ विद्यालय जान्छन् केटाकेटीहरू बिहान र फर्किन्छन् बेलुका घाँटीमा गाँड झुन्डाएर, मानौ त्यो कुनै सुनको पोका हो। दोहोऱ्याउँछु। फुर्ती साथ विद्यालय जान्छन् केटाकेटीहरू बिहान र फर्किन्छन् बेलुका घाँटीमा गाँड झुन्ड्याएर, मानौ त्यो कुनै सुनको पोका हो। देश हो यो जसले झुन्ड्याउँछ गलगाँड मानिसको घाँटीमा, यो लोकतन्त्रको उपहार हो। क्रमशः बढ्दै आउँछ गलगाँड, छोपिँदै जान्छ मान्छे। क्रमशः बढ्दै आउँछ गलगाँड, छोपिँदै जान्छ मान्छे। फेरिन्छ मानिसको परिचय एउटा गलगाँडमा। एक अर्कालाई हेरेर व्यर्थमा गाँड कोराकोर गर्छन् मानिसहरू। कहाँ छन् सुनभन्दा नुन महँगो, कहाँ छ मानिसको जिउभन्दा प्लास्टिकका चिथ्रा महँगो? मस्त मातिएर डिस्कोको रम्जमा नाचिरहने शासकलाई के थाहा छ देशको छाला कहाँसम्म फैलिएको छ? जरुर थाहा छ, एकदम टाढा कर्णालीको कुरा जरुर थाहा छ। त्यहाँबाट आउँछन् कि आउँदैनन् जैविक घिउका ठेकीहरू, आउँछन् कि आउँदैनन् भिरपौरीका महका डिब्बाहरू, आउँछन् कि आउँदैनन् सहरमा मल ठडाउन चाम्रा युवाहरूको लस्कर, जहाँ युगौँ युगदेखि छ छेकाबन्दी, जहाँ एउटा मानव बस्ती जहिले जागिएको छ खोजमा, के त्यहाँ मानिसहरूका वीरता लेखिएको छ संविधानमा? जब राज्य स्वयं लगाउँछ त्यहाँ नाकाबन्दी र आफू अरबबाट आयातित हुक्का तानेर बस्छ, फलाक्छ पारमानको कुरा तर आनाकानी गर्छ खच्चडबाट समेत नुन पठाउन त्यहाँ। आश्वासनै आश्वासनको गलगाँड भिरेर, आश्वासनै आश्वासनको गलगाँड भिरेर बाँच्नुको नाममा सास मात्र फेरिरहेका ती मानिसहरूलाई हेर, ती गलगाँडहरूको सवाई सुन, यता सुन विश्वका महान मानिसहरू, देशका चम्किला अनुहारहरू, एउटा गलगाँडको सवाई सुन। सानो मानिसको पुँजी, सानो मानिसको पुँजी। सानो मानिसहरू भन्नाले हामी सडकमा व्यापार गर्ने साना साना नाङ्गा पसलहरू देख्छौँ, तिनीहरूको बारेमा मैले एउटा कविता लेखेको छु, साना मानिसका पुँजी, मानिसको पुँजी। गोजीमा नगद होइन, गोजीमा नगद होइन, भरिएका छन् विषाक्त झुसिल किराहरू। गोजीमा नगद होइन, भरिएका छन् विषाक्त झुसिल किराहरू। जिस्काउन आउँछन् सपनामा डलरका बिटाहरू, हरियो आतङ्क, खित्का छोडेर हाँस्छन् मल्टिनेसनलका बडी बिल्डरहरू, सेयर मार्केटका फलामे साँडेहरू। म त सानो पुँजीको मानिस, म त सानो पुँजीको मानिस, खोल्न सक्दिनँ ठुला ठुला सपिङ मल, भव्य र दिव्य डिपार्टमेन्ट स्टोर, मसँग छैनन् सिल्की कपालवाला सेल्स गर्ल। नैतिकता मेरो यस्तो छैन कि बेचिदेऊ आफ्नै छोरीलाई। म त सानो मानिसको पुँजी, खोल्न सक्दिनँ ठुला ठुला सपिङ मल, भव्य र दिव्य डिपार्टमेन्ट स्टोर, मसँग छैनन् सिल्की कपालवाला सेल्स गर्ल। नैतिकता मेरो यस्तो छैन कि बेचिदेऊ आफ्नै छोरीलाई। आन्द्रा बाटेर बुनेको छु नाङ्लो, टेकेको छु सपनाको पहिलो खुट्किला, कम्तीमा कम्तीमा खोल्न दे मलाई नाङ्लो पसल, सजाउन दे मलाई सपनाका साना साना टुक्रा जस्तै जीवनका अंशहरू, केही थान आफ्नै मुटु र फोक्सोका चोक्टाहरू। मेरो ग्राहक होइनस् त, साना साना ग्राहक छन् मेरा, बिल्कुल म जस्तै। सानै छ मेरो सपनाको गोरेटो, पोत्न दे मलाई साना ओठमा मुस्कानको लेप, भर्न दे मलाई साना आँखामा आशाको चमक। नबर्सा म माथि बुटको अहङ्कार, नच्यातिदे मेरो भरोसाको क्षिति, नखोसिदे मेरो सानो पुँजी, ननिनोट मेरो बचेराको मुटु, तमसा नबना मेरो औसत जीवनलाई। मेरो अपराध यति कि, मेरो अपराध यति कि, यति मात्र कि मैले तेरो सहरको कुनामा चाहे एक चोटा जमिन मात्र एकछिन उभिन लाग्यो तँलाई, सबभन्दा फोहोर हो सबभन्दा श्रमशील मानिस। बुझ्न सक्दिनँ म किन चाहियो तँलाई यो सहर सुन्दर, जबकि सुन्दर आवरणमा भित्रभित्रै व्यापार हुन्छ फोहोरको। बुझ्न सक्दिनँ म किन यति भद्दा र क्रूर हुन्छ सहरको सुन्दरता, लाली पाउडर दल्न सहरलाई किन चाहिन्छ साना मानिसको रगत। तेरो सुन्दरताका लागि किन दिनुपर्छ साना मानिसले कुर्बानी। म त सानो मानिसको पुँजीको मानिस, खोल्न सक्दिनँ ठुला ठुला डिब्बे, ठुला ठुला सपिङ मल, भव्य र दिव्य डिपार्टमेन्ट स्टोर, मसँग छैनन् सिल्की कपालवाला सेल्स गर्ल्स। धन्यवाद। अब तिनवटा कविताहरू छ। तुइनमा उल्टो झुन्डिएर कविता सुनाउँछु म। तुइन यो पनि कर्णालीसँग सम्बन्धित छ, विद्यालय सम्बन्धी हो। हामी यहाँ सहजै विद्या स्कुल जान्छौँ, तर तुइनमा उल्टिएर विद्यार्थीहरू स्कुल जानेहरू पनि छन्। तुइनमा उल्टो झुन्डिएर विद्यालय गइरहेकी छे एउटी सानी केटी, तुइनमा उल्टो झुन्डिएर विद्यालय गइरहेकी छे एउटी सानी केटी, तुइनमा उल्टो झुन्डिएर उल्टो झुन्ड्याएको छ यस देशले ती निरीह केटीलाई र घोकाइरहेछ इतिहास नेपालीहरू वीर छन् र पो तुइन चढ्छ। उल्टो झुन्ड्याएको छ यो देशले ती निरीह केटीलाई र घोकाइरहेछ इतिहास नेपालीहरू वीर छन्। जब डाँडाले नै छेकिदिन्छ थाहा हुँदैन खोजमा कहाँ छ देश, मध्याह्नमै अस्त हुन्छ जहाँ पक्षपाती एक घाम, पक्षपाती एक पाखे घाम, थाहा हुँदैन त्यहाँ देश भनेको के हो।
देश खोज्दै ती केटीहरू दिनदिनै गरिरहन्छन्, तुइनबाट वारी र पारी पल्टाउँछन्। वर्षको अन्तिम महिनामा बल्ल तल्ल आइपुगेको सरकारी पुस्तकको अनुहार। देशमा क्रियाशील छन् दलका संस्थाहरू, चलायमान छन् एक से एक घरानिया अनुहारहरू, तर कुपोषण लागेको छ पहाडलाई र बाहिर टुसुक्क निस्किएका छन् आँखाहरू, खडेरीले खाएको छ तराई जस्तो मनलाई, तर गणना गर्छन् घरानियाहरू केवल लास मात्र। कति पुग्यो होला, 100, 1000 वा 1 लाख। उडन तस्करीमा आउँछन् यहाँ शासकहरू, ती कुन ग्रहका जीव हुन् चिन्दैनन् ती केटीहरू। यति थाहा छ देश भनेको यही तुइन रहेछ, जुन चुडिन सक्छ जति बेला पनि। जब चुडिन्छ खिया लागेको तुइन, विलिन हुन्छन् तिनीहरू पानीमा। तर गहिरो कुम्भकर्ण निद्राबाट बिउजने प्रयास गर्दैन देश। विद्यालय गइरहेकी छे एउटी सानी केटी तुइनमा उल्टो झुन्डिएर। अर्को एउटा कविता सुनाउँछु, सतर्क रहनुहोला। एटेन्सन, सतर्क रहनुहोला। एक्कासी बिग्रिएको छ देशको मौसम, सतर्क रहनुहोला। एक्कासी बिग्रिएको छ देशको मौसम, सतर्क रहनुहोला। जुन दिशाबाट पनि पस्न सक्छ सरकारी बाढी, यसपालि पनि हुरीले उडाइदियो ठेकदारी बाँध। दह्रो बनाउनु होला मनको साथ, बेसरी समात्नु होला भरोसाको हाँगो, नत्र डुब्न सक्नुहुन्छ जुनसुकै बेला, चनक्क रहनु होला। ढुङ्गाको भर माटोलाई, माटोको भर ढुङ्गालाई, तर ब्याधाले चपाइदियो ढुङ्गा माटो, पहाडको मुटु कलेजो, जुनसुकै बेला खस्न सक्छ सरकारी पहिरो। समृद्धिले बेसरी हल्लाएको जमिन, बेसरी हल्लिएको सरकारी कुरा, यसपटक फेरि आउन सक्छ कुनै कुराको पहिरो, बेसरी पुर्न सक्छ कुनै कुराको खातले, सजग रहनुहोला। घुम्न सक्छन् आकाशमा हेलिकप्टरका पखेटा, मान्छे नामका खपटा, तपाईँ डुबेका पुरेकालाई हेर्न आइरहेछन् केही ड्रोन क्यामेरा, आइरहेछन् सर्प अनुहारका मानिस, केहीले हेरिरहेछन् समृद्धिको बादलीबाट समातेको मित्र हाँगो छोडेर। आशाको डोरी नफ्याँक्नु होला माथितिर, हातबाट फुस्किएर समाप्त होला जीवन, चाउचाउको प्रलोभनमा नबेच्नु होला के, सचेत रहनु होला। एक्कासी बिग्रिएको छ देशको मौसम, सतर्क रहनु होला। पड्कन सक्छ बाटोको एम्बुस, जाग्न सक्छ मृत्युको चालक, टपक्क टिप्न सक्छ पल्किसकेको सरकारी कारले, बाउडिन सक्छ हिँड्दै गरेको यात्रा, बलात्कारीको पक्षमा जान सक्छ फैसला। भोको सिंह झैँ आइरहेछन् सरकारी बुलडग, हुन सक्छ भयानक इन्काउन्टर, सुरक्षित रहनुहोला। दुईटा कानमा दुईटा राइफल भिरेर एउटाले स्वतन्त्रता र अर्कोले मानवतालाई दाग्दै बस्ती छिरेको छ लोकतन्त्र, सावधान रहनुहोला। गोजीमै पड्किन सक्छ दुःखको ग्रेनेड, आत्मघाती हुन सक्छ तपाईँकै आवाज, घाँटीमा अड्किएको काँडा हुन सक्छ हकको मुठी, खेलकुदका सामान बन्न सक्छन् तपाईँ, बन्न सक्छ तपाईँको टाउको, सजग रहनुहोला। एक्कासी बिग्रिएको छ देशको मौसम, सतर्क रहनुहोला। धन्यवाद। म पनि हुँ यो देशको एउटा चरा, म पनि हुँ यो देशको एउटा चरा, यही देशको एउटा रूपमा बनाएको छु मैले आफ्नो गुण। म उड्छु यहीँको खुल्ला आकाशमा, म यहीँ काट्छु आफ्नो बचेरा र हुर्काउँछु, तर किन भएन म यो देशको राष्ट्रिय चरा? के राष्ट्रिय चरा हुन डाँफेको जस्तै रङ्गीन प्वाख नै हुनुपर्छ? के मयुरले झैँ रङ्गीन प्वाखहरू फिजारेर दर्शकको लागि गाउनै पर्छ, नाच्नै पर्छ? के कोइलीले झैँ मधुर आवाजमा गाउनै पर्छ? तिमीलाई घृणा लागे पनि मेरो निखर कालो रङ यो देशका अनेकौं रङहरूमध्ये एउटा रङ हो। तिमीलाई बोझिलो लागे पनि मेरो पहिचान यो देशका अनेकौं पहिचानहरूमध्ये एउटा पहिचान हो। मेरो पनि दाबी छ, म यो देशको राष्ट्रिय चरा हुँ। सुनकै पिँजडामा थुनिए पनि गाउँदिन म तिम्रो लागि गोपी कृष्ण गाउ। म होइन तिम्रो शान्तिको प्रतीक परेवा, म होइन तिम्रो भ्यालेन्टाइनको प्रतीक जोडी सकेवा, म केही पनि होइन तिम्रो लागि। तर कालो र लामो पुच्छर भएको कुरूप नै सही म यो देशको एउटा चरा हुँ। मेरो पनि दाबी छ, म यो देशको राष्ट्रिय चरा हुँ। यो देशलाई हुरीले उडायो भनी यो देशलाई हुरीले उडायो भने खस्नेछ मेरो गुण पनि रुखबाट र मर्नेछन् बचेराहरू। यो देशमा सूर्य मर्यो भने मेरो पनि अन्त्य हुनेछ त्यही दिन। म यो देशका लागि दिन सक्छु मेरा सबै प्वाखहरू, बरु तिमी जान सक्छौ बसाइ सरेर अर्कै टापुमा। म भने कालो र लामो पुच्छर फिरफिर हल्लाउँदै चिरबिराइरहनेछु यही देशको गीत, यही देशको एउटा रुखमा बनाएको छु मैले आफ्नो गुण। म उड्छु यहीँको खुल्ला आकाशमा, म यहीँ काट्छु आफ्नो बसेरा र हुर्काउँछु, तर किन भइन म यो देशको राष्ट्रिय चरा। धन्यवाद।
पहिलोपटक अग्रज दाजुहरू हुनुहुन्छ, मित्रहरू हुनुहुन्छ र भाइ बहिनीहरू सबैलाई एकमुष्ट अभिवादन छ। धेरै कुरा मैले भन्नु छैन, थोरै कुराहरू छन्। प्रलेस मकवानपुर धेरै सक्रिय भएर अगाडि बढेको छ र काठमाडौँले बरु अलिक धेरै कार्यक्रमहरू अहिले गर्न सकिरहेको छैन, गरेको छैन, त्यसमा रुचि गरेको छैन अथवा त्यहाँ केही कुराहरू मिलिरहेका छैनन्। तर मकवानपुर चाहिँ म अहिले देशभरि नै मैले प्रलेसको बारेमा अवलोकन गरिरहेकै हुन्छु। त्यो मानेमा पनि मकवानपुर प्रलेस अहिले एक नम्बरमा नै सक्रिय अवस्थामा रहेको छ। योभन्दा अगाडि पनि विभिन्न वैचारिक कार्यक्रमहरू चाहिँ गरिएको थियो भने अहिले चितवन पनि सक्रिय थियो, तर चितवनभन्दा अगाडि अहिले मकवानपुर आएको छ। यसको लागि म मकवानपुर प्रलेसलाई बधाई पनि दिन चाहन्छु र यो सक्रियता कायम रहोस् भन्ने पनि कामना गर्न चाहन्छु। र अब काठमाडौँले बाहिरी जिल्लाहरू बाहिर रहेका साथीहरूबाट पनि सिक्नुपर्ने हामीले पनि जरुरत छ। हामी जो काठमाडौँमा काम गरिरहेका छौँ, गर्न बसिरहेका छौँ र तर धेरै कुराहरूमा हामीले कार्यक्रमहरू अगाडि बढाउन सकिरहेका छैनौँ। र यस्तै किसिमको कार्यक्रमहरू चाहिँ प्रलेसले होस् वा अरू कुनै कुनै वैचारिक छलफलको कार्यक्रमहरू काठमाडौँमा भएका छैनन्। त्यो कार्यक्रमको बारेमा सिक्नुपर्ने कुराको उदाहरण यहाँले प्रस्तुत गर्नुभयो, त्यसको लागि पनि यहाँलाई बधाई तथा धन्यवाद दिन चाहन्छौँ। मैले बाटोमा आउँदा पनि कुरा गरेको थिएँ, मकवानपुर धेरै सक्रिय भइरहेछ, योभन्दा अगाडि पनि धेरै कार्यक्रमहरू गरेको छ भन्ने कुरा यो भन्न चाहन्छु। र धेरै कविहरू हुनुहुन्छ, धेरै लेखकहरू हुनुहुन्छ मकवानपुर हेटौँडामा र देशभरि नै यहाँहरूले हस्तक्षेप गर्न सफल हुनुभएको छ। हामी यहाँहरूको किताबहरू, यहाँहरूको रचनाहरू पढिरहेका छौँ र यहाँहरूबाट सिक्ने पनि हामी पनि सिक्छौँ र त्यो सिक्ने क्रम यहाँहरूबाट हामीलाई अवसर प्राप्त भइरहोस् यो कामना गर्दछु। यहाँहरू सबैले यति राम्रो कार्यक्रम आयोजना गर्नुभयो, यति धेरै मान्छेहरू जुट्नुभयो कविता सुन्नको लागि। म व्यक्तिगत रूपमा पनि यहाँहरू सबैलाई आभार व्यक्त गर्न चाहन्छु। घनश्याम सरप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। म वास्तवमा आफ्नो वैचारिक लाइनमा जति नै स्पष्ट भए पनि अलिकता सबैसँग मिल्नुपर्छ भन्ने नै हो। कविताको घेरा पनि फराकिलो हुनुपर्छ भन्ने नै हो। त्यो प्रयासमा पनि म आफै पनि छु। कतिपय अवस्थामा त्यो मुद्दामा केन्द्रित भएर दिमागमा चलाइरहेको छु। यहाँको सुझावलाई मैले सिरोपर गर्न चाहन्छु। मार्क्सवादीहरूले प्रेमको कविता लेख्नै हुन्न भन्ने होइन, त्यो पनि सरले त प्रश्न भन्नु भएन, तर पनि त्यो पनि छ, एउटा छलफलको विषय छ। तर कस्तो भने मार्क्स सबभन्दा प्रेमशील मानिसहरू मार्क्सवादी नै हुन् भनेर प्रमाणित गर्नुपर्छ मार्क्सवादीहरूले। र मार्क्सवादीको आन्दोलन भनेकै मानिसको प्रेमको आन्दोलन पनि हो। यो वास्तव मान्छेले बुझेका छैनन्। यो आन्दोलन र यो झगडा अब अरू सत्ताप्रति विमति राख्ने आन्दोलन मात्रै होइन, मानिसलाई मानिस मानिसबिचको प्रेम कसरी जगाउने र त्यसलाई कसरी सार्थक बनाउने र सही बनाउने भन्ने मूल्याङ्कन मात्रै मार्क्सवादको हो। र त्यो आन्दोलनमा हामी सबै लाग्नुपर्छ। त्यो मानेमा म सबैसँग मिल्छु, म त्यस्तो विद्रोही छैन। मेरो कविताहरूमा विद्रोह आउँछन्, तर पनि मेरो स्वभावगत रूपमा चाहिँ म सबै मानिसहरूप्रति सम्मान गर्नुपर्छ भन्ने लाग्छ। जो मार्क्सवादीले अरूको सम्मान गर्न सक्दैन त्यो मार्क्सवादी हुन सक्दैन, किनभने मार्क्सले मानिसलाई प्रेम गर्न सिकाउने हो, होइन? हामीले रचना पनि त्यो मानेमा केन्द्रित हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यो मानेमा म सचेत छु र त्यसरी अब कविता त्यसलाई कसरी राम्रो बनाउने भन्ने बारेमा चाहिँ म दिमागमा सोचिरहेको छु। म अवश्य पनि यो कुरालाई सिरोपर गर्नेछु। म त्यो मान्यताबाट यहाँ छु। यहाँहरू सबैलाई धन्यवाद। धेरै कुरा मेरो छैन, यहाँहरूले यति राम्रो कार्यक्रम आयोजना गर्नुभयो, म आभारी छु। हामी आभारी छौँ र यो कुरा हामी सिक्नेछौँ भन्ने कुरा व्यक्त गर्दै म यहाँहरूबाट बिदा हुन्छु। धन्यवाद।